काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सरकारबीचको टकरावका कारण शिक्षक र कर्मचारी अन्यायमा परेका छन्। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत एवं सहसचिव सरोज गुरागाईमाथि लागेको आरोपको छानबिन गर्न बनाएको समितिले सङ्घीय मामिला तथा स्थानीय मन्त्रालयलाई प्रतिवेदन नबुझाएसम्म महानगरका शिक्षक र कर्मचारीले तलब पाउने छैनन्। गुरागाईमाथि काठमाडौँ भ्यू टावरको नक्सा पास गर्दा आधिकारिक नक्सा प्रणाली EBPS मार्फत प्रक्रिया नै पुरा नगरी नक्सा पास गरेको आरोप छ। रकम निकासा गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई मात्र छ। प्रमुख प्रशासकीय अधिकृत सरकारले नियुक्ति गर्छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाई पुस दोस्रो साताबाट बिदामा छन्। कामपाले दिएको जानकारी अनुसार करिब 1800 शिक्षक श्रम बैङ्क मार्फत वातावरण व्यवस्थापनमा रोजगारी पाएका करिब 500 करार कर्मचारी, सहरी योजना आयोग अन्तर्गत विभिन्न क्षेत्रमा कार्यरत विज्ञले गत मङ्सिरदेखि तलब पाउन सकेका छैनन्। सबै संस्था जोड्दा करिब 2200 कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्। सङ्घीय कानुन विपरीत गर्दै मेयर शाहले आफूखुसी छानबिन समिति बनाएपछि विवाद सुरु भएको हो। कानुन त कामपाले प्रमुख प्रशासकीय अधिकृतले गरेको काम चित्त नबुझे सरुवा गरिदिन आग्रह गरी तालुकादार मन्त्रालयमा पत्र पठाउन सक्ने व्यवस्था छ। तर कानुन विपरीत छानबिन समिति बनाएर हालसम्म प्रतिवेदन बुझाउन नसक्नु मेयरको कमजोरी हो। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले छानबिन समितिको प्रतिवेदन प्राप्त भएपछि मात्र अर्को व्यवस्था गर्न सक्ने जनाएको छ। जे भए पनि कर्मचारीको तलब र अन्य भुक्तानी रोक्का हुने गरी प्रमुख प्रशासकीय अधिकृत पठाउन नसक्नु सरकारको कमजोरी हो। सरकार र मेयर बीचको टकराव के हो, हामीलाई मतलब छैन। 3 महिनादेखि तलब खान नपाउँदासम्म सरकारले किन प्रमुख प्रशासकीय अधिकृत खटाउन सकेन? प्रमुख प्रशासकीय अधिकृत ल्याउने विषयमा उपमेयर सुनिता डङ्गोल किन चुप हुनुहुन्छ? कामपाका एक कर्मचारीले भनेका थिए। करिब 2200 जनाले 3 महिनासम्मको तलब नपाउँदासम्म सरकारले प्रमुख प्रशासकीय अधिकृत खटाउन नसक्नु सरकारको लाचारीपन भएको टिप्पणी गर्दै ती कर्मचारीले भने, समस्या आउँछन्, समाधान गर्ने थुप्रै उपायहरू छन्, तर कर्मचारीले तलब नै खान नपाउने गरी कार्यकारी नपठाउनु सरकारको कमजोरी हो। कामपा शिक्षा र स्वास्थ्य समितिका संयोजक एवं कामपा 22 का अध्यक्ष चिनकाजी महर्जनले करिब 1800 शिक्षकले तलब खान नपाएकोमा दुःख लागेको बताएका थिए। उनले तलब खुवाउने व्यवस्था गर्न मेयर र सरकारले पहल गर्नुपर्ने समेत बताएका हुन्। कामपामा तलब बापत मासिक करिब 11 करोड रुपैयाँ खर्च हुन्छ। प्रमुख प्रशासकीय अधिकृतबाट हुने काम कारबाही रोकिँदा करिब 1 अर्ब रुपैयाँ बराबरको कामको भुक्तानी रोकिएको छ। कामपा वित्त विभाग प्रमुख शिवराज अधिकारीले अघिल्लो वर्षको भुक्तानी दिन नसक्दा पनि समस्या भएको बताएका हुन्। वित्त विभागमा हरेक विभागबाट भुक्तानीको लागि ताकेता आउने गरेको छ। देशको सबैभन्दा ठूलो स्थानीय तहमा मेयर र सरकार बीचको टकरावले बजेट खर्च हुन सकेको छैन। बजेट अभावका कारण विकास निर्माण कार्यमा पनि समस्या पर्न थालेको छ। सामान्य भुक्तानी दिन समेत नसकेको अवस्थामा कार्यालय कसरी सञ्चालन गर्ने भन्ने विषयले कामपालाई पिरोलिरहेको छ। कामपाका प्रवक्ता नवीन मानन्धरले प्रतिवेदन पेश भएर अर्को कार्यकारी नियुक्त हुन साथ सबै विषयको व्यवस्थापन हुने जिकिर गर्दै भने, मेयर साहबले छानबिन समिति बनाउनु भएको छ। प्रतिवेदन लेखन काम अन्तिम चरणमा पुगेको सुनेको छु। प्रतिवेदन बुझाएपछि समस्या समाधान भइहाल्छ नि। मेयर शाहले सङ्घ सरकारको अधिकारमाथि हस्तक्षेप गर्दै अघिल्ला कार्यकारी अधिकृत बसन्त अधिकारीलाई पनि कारबाही गर्न समिति बनाएका थिए। कामपाले बनाएको प्रतिवेदनले खासै अर्थ नराख्ने जानकारहरू बताउँछन्। स्थानीय तहले छानबिन गर्न आग्रह गर्ने मात्र हो। मन्त्रालयले समिति बनाउने कि नबनाउने आफै निर्णय गर्छ।